भयो। आज मेरो घरबाट सामान आउँदै थियो, हुम्लाबाट लिन गएको। सामान पनि यति ढिलो आयो, 5 बजे गएको सामान 11 बजे आइपुग्यो। अनि मैले सामान पठाउने भनेर आँपहरू लगेर गएको थिएँ। समिटमा हालेको, समिटले भित्रबाट क्यान्सल गरेर पठाइदियो। अनि त्यसपछि बुवालाई आँपहरू पठाउने भनेर लगेको। अनि त्यसपछि मैले सीतामा राखेँ, सीता अब उड्ने कन्फर्म भइसक्यो, फ्लाइट क्यान्सल भयो। त्यसपछि सामान ओइटी भएर बाबु आउँदासम्म कुरे कुरे बल्ल आयो। त्यसपछि लिएर आइपुग्दा अटो नै पाइएन। अनि म यति धेरै कुरेर बसेँ त्यो चौतारोमा, बल्ल एउटा अटो आयो। त्यो अटोमा म आइसकेपछि यस्तो भयो हालत यहाँ। बिच बाटोमा पङ्चर भएर दिमाग खराब भयो। दाइले चाहिँ आफै आउँदो रहेछ यो चेन्ज गर्न। त्यो चाहिँ मेरो आलु हो, अनि त्यसमा चाहिँ पिठो छ। अनि यो चाहिँ खानेकुरा चाइनिज प्याकिङवाला मासु। मेरो चाहिँ अलमोस्ट एकदम हालत खराब भइसकेको छ, गाह्रो छ। हो, त्यो दिदीहरूको आमा छोरा दुइटैले आइसक्रिम बेच्नु हुँदो रहेछ। दुवै आमा छोरा टक्क आइसक्रिम लिएर आउनुभयो। आहो, आइसक्रिम। दुइटै आमा छोरा हो दिदी? स्कुल जान्नन् बाबुहरू? बिदा छ गर्मीले? बिदाको सदुपयोग गर्नु पर्यो। हाम्रो यहाँ टायर चाहिँ चेन्ज गरेर लगभग सकियो। अब म चाहिँ भोक लागेर मर्न लागेको छु। मर्न त मर्दिनँ होला, तर मेरो एक्कासी अटोमा यस्तो पेट दुख्यो। अनि मैले दाइलाई रोक्न पठाएँ, केही खानुभयो कि नै भनेर सोध्नुभयो मलाई। सायद ग्यास्ट्रिकले दुखेको होला। पानी नै नखाएर गएको थिएँ बिहान, कालो चिया खाएको झन्। अनि पङ्चर चाहिँ ठ्याक्कै यही ठाउँमा भयो क्या, तर दामी भयो। हावा के अरे घाम पनि नलाग्ने, रुखले गर्दा चाहिँ मजाले छेक्यो है हामीलाई यहाँ, आनन्दै भयो। कति ठुलो रुख हो, तर सबै बोकेर हिँड्नु हुँदो रहेछ औजारहरू चाहिँ, राम्रो भयो त्यसले गर्दा। अब यो लगेर बनाएर फेरि यसरी राख्ने हो। सामानहरू राख्ने स्टोर चाहिँ यो भयो। अब बसौँ।
म बहुत परेशान
म बसेको अटोमा मान्छे आउनुभयो।
ठीक रहा।
यहाँबाट यस्तो पहिला म्यारीगोल्ड स्कुलको बोर्ड थियो यहाँ, अहिले रहेनछ। यहाँबाट भित्र टोयलेट है गाइज, यो म्यारीगोल्ड स्कुल यो चाहिँ। बल्ल बल्ल बासस्थानमा पुग्यो है। अब मेरो भोकले चाहिँ मरेको छु। अब मेरो भिडियो पनि यहीँनिर सकिन्छ।